के तपाईलाई खाना खाएपछि पेट वा छाती पोल्छ, मुखमा अमिलो पानी आउँछ, सास गनाउँछ वा घाँटीमा केही कुरा अड्केको जस्तो लाग्छ? यदि यस्तो हुन्छ भने तपाईलाई एसिड रिफ्लक्स भएको हुन सक्छ। यसलाई ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज वा GERD पनि भनिन्छ, जसमा पेटमा उत्पन्न भएको एसिड खानाको नलीमा पुग्छ। पेटको सतहलाई एसिडले केही नगरे तापनि खानाको नलीको सतहलाई यसले जलाउन सक्छ। सामान्यतया खाना एकतर्फी रूपमा खानाको नलीबाट पेटमा जान्छ, जसलाई लोअर इसोफेजियल स्फिन्क्टर नामको भल्भले नियन्त्रण गरेको हुन्छ। तर जब यस भल्भमा केही समस्या आउँछ र राम्रोसँग बन्द हुँदैन, तब खानाको सँगसँगै एसिड पनि उल्टै पेटबाट खानाको नलीमा पुग्न सक्छ। जीवनशैलीमा सुधार गरेर यस रोगलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। यस भिडियोमा आज यस रोगका लक्षण तथा कसरी यसको उपचार गर्न सकिन्छ भन्ने बारे बताउनेछु। यदि तपाईँ यस्तै अन्य जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस युट्युब च्यानल मेडिकल नलेजलाई सब्सक्राइब गर्नुहोला। एसिड रिफ्लक्स भएका बिरामीको पेटमा रहने एसिड बारम्बार खानाको नलीमा फर्किरहन्छ, जसले गर्दा मुटु पोल्ने, खाना घाँटी वा मुखमा जाने, मुख तितो वा अमिलो हुने, बारम्बार घाँटी दुख्ने, खाना वा पानी निल्दा गाह्रो हुने, सास गनाउने, घाँटीमा केही अड्केको जस्तो हुने वा खाना खाएपछि पेट फुल्न सक्छ। साथै खानाको नलीबाट एसिड श्वास नली हुँदै फोक्सोमा जान सक्छ, जसले गर्दा लामो समयसम्म खोकी लाग्ने, आवाज घोक्रो हुने तथा दम जस्ता समस्याहरू पनि देखिन सक्छन्। यदि लामो समयसम्म उपचार नगर्ने हो भने एसिडले दाँतको इनामेललाई खियाउन सक्छ र दाँतको चमक पनि हराउन सक्छ। GERD धेरै मानिसमा देखिने समस्या हो, तर खानपिन तथा जीवनशैलीमा परिवर्तन गरेर यसलाई निको अथवा धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। चिल्लो, मसलायुक्त तथा पिरो खानाको सेवन कम गर्नुपर्छ। चुरोट तथा मदिराजन्य पदार्थको सेवन बन्द गर्नुपर्छ। सोडाजन्य पदार्थ जस्तै कोकाकोला तथा कफी र चियाको प्रयोग कम गर्नुपर्छ। कुन खानाले एसिड बढी पैदा गर्छ भन्ने व्यक्ति विशेषमा फरक पर्छ। सामान्यतया मैदा, धेरै चिल्लो, चकलेट, दुध आदि जस्ता खानाले एसिडिटी बढाउँछ। कुन खानाले एसिडिटी बढाउँछ यो स्वयंले नै पहिचान गरेर त्यस्ता खानाको सेवन बन्द गर्नुपर्छ। एकैचोटि धेरै खाना खानु हुँदैन। दिनमा दुईचोटि तर धेरै खाना खानुभन्दा बरु 4-5 पटक तर थोरथोरै खाना खानुपर्छ। खाना खाएपछि 30 मिनट हल्का व्यायाम अथवा हिँड्दा उत्तम हुन्छ। बेलुकाको खाना कम खानुपर्छ भने सुत्नुभन्दा 2 घण्टा अगाडि केही पनि खानु हुँदैन। शरीरको ओजन सामान्य राख्नुपर्छ। साथै बेड मिलाउँदा शिरतर्फको भाग अग्लो तथा खुट्टातर्फको भाग होचो बनाएर मिलायो भने गुरुत्वाकर्षणको बलले एसिड घाँटीमा आउन पाउँदैन। तर सिरानी धेरै अल्को बनाउनु हुँदैन, यसले गर्दा घाँटी वा ढाड दुख्ने समस्या हुन सक्छ। यदि जीवनशैली परिवर्तन गर्दा पनि समस्या समाधान हुँदैन भने डाक्टरको सल्लाह अनुसार एसिडिटी कम गर्ने औषधि जस्तै प्यान्टप, ओसिड आदिको प्रयोग गर्न सकिन्छ। यदि तपाईलाई एसिड रिफ्लक्सबारे केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।